अहिले प्रधानमन्त्रीजी नै गृहमन्त्री हुनुहुन्छ, कान खोलेर सुन्नुहोस्, यो एउटा दलित युवाको हत्या चाहिँ यो अदण्डित रहनु हुँदैन। तपाईँ सिंहदरबारमा कानमा तेल हालेर बस्नुभएको छ, निरोको जस्तै बाँसुरी बजाएर बस्नुभएको छ, तपाईँलाई अलिकति पनि हेक्का छैन के भइरहेको छ? आज एउटा चाहिँ आमाले आफ्नो छोरा गुमाएकी छ, एउटा बहिनीले दाजु गुमाएको छ। के यो लोकतान्त्रिक राज्य हो? लोकतान्त्रिक राज्यमा एउटा अपराधको अनुसन्धान पनि नहुने हामी त्यस्तो समाजको परिकल्पना गरेका छौँ। आज यो दुई तिहाईको सरकार आएको छ र के भनिएको छ भने पुरानो सरकार सबै बदमास थिए, अपराधी थिए, फटाहा थिए, भ्रष्टाचारी थिए। हामी चाहिँ के हो भने सुशासनका प्रवक्ता हौँ। तपाईँको सुशासन यही हो। आज पीडितको आमा बहिनीहरू चाहिँ रोइरहेका छन् र तपाईँ सिंहदरबार यो अदण्डित रह्यो भने यसको गम्भीर दुष्परिणाम तपाईँहरूले भोग्नुपर्नेछ। तपाईँहरूले चाहिँ यो माफी मागेको जुन नौटङ्की मात्रै गरेर हुँदैन। जब रियल केसको इस्यु आउँछ अनि तपाईँहरू भाग्नुहुन्छ। यो चाहिँ सिम्बोलिक कि हामीले माफी मागेका छौँ, यो चाहिँ नौटङ्की हामीले स्वीकार्य छैन। तपाईँले चाहिँ रियल केसेसमा के गर्नुभएको छ त्यसबाट तपाईँको जज हुन्छ। तपाईँ एउटा दलित युवाको चाहिँ कस्टडीमा डेथ हुन्छ, प्रहरीको हिरासतमा हत्या हुन्छ र तपाईँको प्रशासनले त्यसको जाहेरी पनि लिँदैन। यसको जवाब कसले दिने? गृहमन्त्रीको रूपमा रहेको प्रधानमन्त्रीले नै यसको जवाब दिनुपर्छ। तालुकवाला मन्त्री उहाँ हो, उहाँको प्रहरीले किन छानबिन गर्दैन? तपाईँको प्रहरी चाहिँ शङ्काको घेरामा छ, किनभने यो मृत्यु यो अरू कहीँ भएको होइन, यो चाहिँ स्टेटको अन्डरमा भएको हो, उसको सेक्युरिटीको घेराभित्र यो भएको छ र राज्यलाई चाहिँ के छ भने म अनुसन्धान गर्दिनँ भन्ने छुट र सुविधा छैन। अर्को अन्तर्राष्ट्रिय कानुनले भन्छ पी भनेको के छ भने अनुसन्धान गरेर र प्रस्युट भनेको मुद्दा चलाऊ। अनुसन्धान गर्नै पर्छ, अनुसन्धानबाट भाग्न पाइँदैन। र पी भनेको प्रस्युट भनेको मुद्दा चलाउनै पर्छ, मुद्दा चलाउँदिनँ भन्न पाइँदैन, मुद्दा चलाउनै पर्ने हुन्छ, प्रमाणहरूको सङ्कलन हुनै पर्छ। र तेस्रो पी भनेको चाहिँ के हो भने पनिसमेन्ट। त्यो दोषीलाई चाहिँ जोसुकै होस्, तपाईँ जोसुकै हुनुहोस्, तर कानुन सधैँ तपाईँभन्दा माथि छ। कानुनको आधारभूत सिद्धान्त के हो भने you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो मान्छे बन्नुहोस्, तपाईँ डिआइजी बन्नुहोस्, आइजिपी बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, गृहमन्त्री बन्नुहोस्, तर के नबिर्सनुहोस् भने तपाईँभन्दा कानुन तपाईँभन्दा माथि छ। You are under the law. त्यस कारण तपाईँ पनि दण्डित हुन्छ। र अर्को आर भनेको चाहिँ के हुन्छ भने रिहेबिलिटेसन, अर्थात् जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेपरेसनको, उहाँहरूलाई चाहिँ राहत र पुनर्स्थापनाको अधिकार छ। यो चाहिँ राज्यको दायित्व हो। अपराधबाट पीडित भएकाहरूको चाहिँ अपराध पीडितका प्रति राज्यको दायित्व हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपालको संविधानले पनि यातना विरुद्धको अधिकारलाई ग्यारेन्टी गरेको छ। संविधानको धारा 20(10 ले ग्यारेन्टी गरेको छ, कसैलाई पनि यातना दिन पाइँदैन। यातना भनेको चाहिँ के हो भने प्रहरीले या राज्यले आफ्नो अन्डरमा लिएर जुन चाहिँ फिजिकल फोर्स या मेन्टल फोर्स युज गर्छ त्यो भनेको यातना हो। र आज चाहिँ के छ भने प्रहरीले हिरासतमा लिएको छ र यो कुरा सुनिनमा आएको छ कि पीडितको मृतकको चाहिँ के छ भने जिउभरि चाहिँ नीलडामहरू छन्, चोटपटकहरू लागेका छन्। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने मैले धेरै यस किसिमको मुद्दा बहस गरेको छु। मैले नवराज विकेको मुद्दामा त्यही थियो, त्यहाँ पोस्टमार्टम रिपोर्टै गल्ती बनाइएको थियो, यहाँ डाक्टरलाई पनि मिलाइएको थियो, डाक्टरले रिपोर्टै गलत दिएको थियो। र मैले के भनेको थिएँ भने त्यहाँ मेरो बहस एउटा मुद्दा के थियो भने हरेक मृतक आफ्नो मृत्युको सबैभन्दा ठुलो प्रमाण ऊ आफै हो। लासले बोल्छ, लासले आफ्नो गवाही दिइरहेको हुन्छ, उसको मृत्यु कसरी भएको हुन्छ। व्यक्तिले झुटो बोल्न सक्छ, तथ्यहरू लुकाउन खोजिन्छ, तर मृतकको शरीर आफै सबभन्दा ठुलो साक्षी हो। उसले बोलिरहेको हुन्छ कि उसको मृत्यु कसरी भएको हो। त्यसकारण चाहिँ के छ भने यदि डेथ बाई ह्याङ्गिङ हो भने त्यो ह्याङ्गिङको लक्षणहरूसँग मिल्नुपर्छ। त्यहाँ त्यो चाहिँ झुन्डिन मिल्ने अवस्थाको थियो कि थिएन, त्यहाँ चाहिँ लिगाचर मार्क भन्छ, त्यहाँ चाहिँ घाँटीमा चिन्ह थियो कि थिएन। र राम्रोसँग यसको पोस्टमार्टम रिपोर्ट आयो भने, राम्रोसँग यसको चाहिँ शव परीक्षण भयो भने एन्टिमार्टम अर्थात् चाहिँ मारेर झुन्ड्याइएको हो कि चाहिँ झुन्डिएर मरेको हो। कहिलेकाहीँ चाहिँ के छ मारेर झुन्डिएको जस्तो बनाउन खोजिन्छ, त्यो गरेको हो या के हो, त्यो कुरा सबै आउँछ। त्यस कारण एउटा कुरा म के भन्छु भने यसको चाहिँ अहिलेसम्म पोस्टमार्टम रिपोर्ट पनि, पोस्टमार्टम पनि के छ भने डाक्टरहरूको टिमले गर्नु पर्यो। त्यो सिन्धुलीको चाहिँ अस्पतालमा गरेको हामी मान्दैनौँ। यो चाहिँ टिचिङ अस्पतालमा ल्याउनु पर्यो र बेस्ट फरेन्सिक एक्सपर्टहरूको टिमले, डक्टरहरूको टिमले, डक्टरहरूको बोर्डले यो चाहिँ पोस्टमार्टम गर्नु पर्यो। यसरी हामीले देख्यौँ नवराज विकेहरूको ती चाहिँ जाजरकोट अस्पतालले हतार पतारमा पोस्टमार्टमको नाममा एउटा चाहिँ झुटो रिपोर्ट दियो। त्यो चाहिँ हामी हुन दिँदैनौँ, त्यो चाहिँ हुनु हुँदैन, त्यो कुरा स्वीकार योग्य हुँदैन। क्रेडिबल पोस्टमार्टम रिपोर्ट हुनु पर्यो, फोरेन्सिकको एक्सपर्ट हुनु पर्यो। त्यो व्यक्ति चाहिँ के छ सामान्य एउटा चाहिँ के छ हेर्नुहोस्, फोरेन्सिक साइन्स आफैमा एउटा जटिल विज्ञान हो। विधि यो चाहिँ के छ भने मेडिकल जुरिस्प्रुडेन्स भन्छ, मेडिकल जुरिस्प्रुडेन्स छुट्टै छ र त्यसबाट थाहा हुन्छ कि व्यक्ति झुन्डिएर मर्दा कस्तो हुन्छ, र पहिल्यै मारेर झुन्डिएको जस्तो पारिएको छ भने कस्तो हुन्छ, र झुन्डिएको एउटा चाहिँ के छ भने एउटा फल्स नेरेसन क्रिएट गरिएको छ, झुटो चाहिँ एउटा बयानबाजी गरिएको छ भने कस्तो हुन्छ। र फेरि पनि म भन्छु, लासले आफ्नो मृत्युको बारेमा बोलिरहेको हुन्छ, गवाही दिइरहेको हुन्छ र यसको चाहिँ के छ भने मेडिकल टिमद्वारा, टिम अफ the डक्टरद्वारा चाहिँ के छ भने यसको चाहिँ पोस्टमार्टम हुनुपर्छ। यो चाहिँ हतार पतारमा त्यो फरेन्सिक उसको क्रेडिबल डक्टर्सहरू हुनु पर्यो, त्यो विषयको एक्सपर्ट हुनु पर्यो र त्यो चाहिँ मेडिकल बोर्ड हुनु पर्यो, त्यो टिमले दिनु पर्यो त्यसको रिपोर्ट। त्यसको क्रेडिबल इन्भेस्टिगेसन हामी चाहन्छौँ। हामी कसैका प्रति बायस छैनौँ, तर दुधको दुध पानीको पानी छुटिनु पर्यो। तर राज्यले कतिसम्म एउटा आपराधिक चरित्र देखाएको छ भने कि आज एउटा जाहेरी पनि दर्ता नहुने, हामी कस्तो राज्यमा छौँ? आज सारा राष्ट्रले हेर्नुहोस्, एउटा कुरा म के पनि भन्छु भने फेरि नेपालमा के छ भने दलितहरूको मामला हो, त्यस कारण दलितहरू आफै लडुन्, महिलाहरूको इस्यु हो, त्यस कारण महिलाहरू आफै लडुन्। यस्तो मानसिकताबाट हामी बाहिर आउनु पर्यो। र के बिर्सनु हुँदैन भने दलितहरूको मामिला भनेको दलितहरूको मात्र मामिला होइन, यो राष्ट्रिय मामला हो। हामीले नेपालको अन्तर्राष्ट्रिय पहिचान बदल्नु परेको छ कि नेपाल एउटा सभ्य राष्ट्र हो भन्ने कुरा स्थापित गर्नु परेको छ। नेपाल एउटा चाहिँ भेदभावपूर्ण राष्ट्र हो। र एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने जुन समाजमा भेदभाव छ, जुन समाजमा चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन हुन्छ, जातिको आधारमा भेदभाव हुन्छ, त्यो समाज सभ्य समाज हुन सक्दैन, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। त्यस कारण समाजलाई लोकतान्त्रिक बनाउनु पर्यो, राज्यलाई मानवीय बनाउनु पर्यो, ह्युमनाइज गर्नु पर्यो। आज साँच्चीकै भन्ने हो भने कृष्ण विकेको यस कारण हत्या भयो किनभने उनी दलित थिए। दलित भएकै कारणले उनलाई टार्गेट गरियो। जब घटना चाहिँ के छ भने यहाँ काठमाडौँमा घटेको, ललितपुरमा घटेको हो भने त्यो खुर्कोटमा लानुपर्ने के चाहिँ, त्यसको के जस्टिफिकेसन छ? पहिल्यै देखिँदैन यो केही न केही अनहोनी कामको लागि लगिँदैछ, केही न केही अनर्थको लागि लगिँदैछ। किनभने खुर्कोटमा धेरै मिडियाको पहुँच नहुन सक्छ। त्यो चाहिँ एउटा सेक्रेसीमा चाहिँ के छ भने यो चाहिँ हत्या गर्न खोजिएको जस्तो देखिन्छ नि,
आइसोलेसनमा छ, पुरै आइसोलेसनमा छ त्यो।
पुरै आइसोलेसनमा छ हो। त किन लग्यो? यहीँनिर बदनियत देखियो, हेर्नुहोस्, बदनियत त्यहीँबाट प्रकट भएको छ। र एउटा कुरा अर्को म के भन्न चाहन्छु भने यो एउटा मिनेसोटा प्रोटोकल भन्छ। यदि कुनै व्यक्तिको कस्टडीमा मृत्यु हुन्छ भने त्यसको चाहिँ बारेमा चाहिँ अन्तर्राष्ट्रिय कानुन छ, त्यसलाई के भन्छ भने मिनेसोटा प्रोटोकल भन्छ। यो कुराहरू पनि हामीले थाहा पाइराख्नु जरुरी छ। अन्तर्राष्ट्रिय सिद्धान्त हो, धेरै ठुलो महत्त्वपूर्ण सिद्धान्त हो। त्यसको पाँचवटा तत्त्वहरू छन्, म भनिदिन्छु। त्यो पाँचवटा तत्त्व के छन्? इन्डिपेन्डेन्ट हुनु पर्यो। कुनै पनि यो यदि यस किसिमको कस्टडीमा डेथ हुन्छ भने त्यो चाहिँ इन्डिपेन्डेन्ट बडीबाट त्यसको चाहिँ छानबिन हुनुपर्छ। त्यो सहायक सिडिओले छानबिन गरेर, त्यो पुलिसको चाहिँ एसपीले छानबिन गरेर त्यो हामी मान्नेवाला छैन। दुधको साक्षी बिरालो गरेर त्यसको अर्थ छैन। इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनु पर्यो, अन्तर्राष्ट्रिय सिद्धान्तले भन्छ, त्यसको चाहिँ छानबिन हुनु पर्यो। र यसको चाहिँ हामी तबसम्म मान्नेवाला छैनौँ जबसम्म यसको चाहिँ जुडिसियल एउटा जाँचबुझ हुँदैन। सिटिङ जज कमसेकम पनि उच्च अदालतको चाहिँ न्यायाधीशको संयोजकत्वमा चाहिँ बनाउनु पर्यो, जुडिसियल कमिसन बनाउनु पर्यो। यो प्रहरीले प्रहरीको जाँच गरेर, सिडिओले प्रहरीको जाँच गरेर, डिआइजीले जाँच गरेर त्यो चाहिँ जाँच चाहिँ हामीले मान्नेवाला छैनौँ। संसारभरि भारतको सर्वोच्च अदालतले पनि बोलेको छ, नीलावतीको केसमा बोलेको छ कि यो प्रहरीले प्रहरीको जाँच गरेर हुँदैन, यसको चाहिँ के छ भने इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन हुनु पर्यो र इन्भेस्टिगेसन इन्डिपेन्डेन्ट हुनुको लागि कमसेकम जुडिसियल कमिसन हुनु पर्यो। कम्तीमा पनि उच्च अदालतको न्यायाधीश नभए सर्वोच्च अदालत या उच्च अदालत हो, उच्च अदालतभन्दा तलको त हामी स्वीकार गर्दैनौँ। न्यायाधीश सिटिङ जजको कन्भेनरसिपमा, उहाँको संयोजकत्वमा, अध्यक्षतामा चाहिँ प्रोब कमिटी बन्नु पर्यो, इन्भेस्टिगेसन कमिटी बन्नु पर्यो, उसले रिपोर्ट दिनु पर्यो। र यहाँ चाहिँ के छ भने यो चाहिँ लिपापोती गर्ने काम भएको छ, यसलाई चाहिँ लुकाउने ढाकछोप गर्ने काम भएको छ। र किन सीसीटीभी क्यामेरा किन लुकाइयो त? यहीँबाट एउटा अपराधको हेर्नुहोस् प्रमाणहरूलाई मेटाउन खोजिँदैछ। पहिलो कुरा म के भन्छु भने मानव अधिकार आयोगले तत्काल त्यो सीसीटीभी क्यामेरालाई चाहिँ के छ भने सीसीटीभी क्यामेराको जुन फुटेजहरू छ त्यसलाई तत्काल आफ्नो नियन्त्रणमा ल्याओस्, तत्काल आफ्नो नियन्त्रणमा ल्याओस्। त्यो सीसीटीभीबाट धेरै कुराहरू प्रकट हुन्छ। यदि सीसीटीभी क्यामेरा मेटाइएको छ भने त्यो यसै पनि ती दोषी भइहाले नि। अपराध गर्ने र अपराधको प्रमाण मेटाउने यो पनि गम्भीर अपराध हो। यसबाट स्पष्ट हुन्छ यदि सीसीटीभी क्यामेरासँग टेम्पर्ड गरिएको छ, छेडछाड गरिएको छ, त्यसलाई मेटाइएको छ, त्यसलाई लोप गरिएको छ भने त्यो आफैमा एउटा गम्भीर अपराध हो। त्यसबाट के देखिन्छ भने त्यो अपराधलाई लुकाउन खोजेको देखिन्छ। त्यसमा सीसीटीभी क्यामेरालाई चाहिँ के छ भने त्यो तत्काल चाहिँ के छ भने मानव अधिकार आयोगले आफ्नो नियन्त्रणमा तत्काल लिनु पर्यो र तत्कालमा के भन्छ भने राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ के छ भने एउटा कमसेकम एउटा आयुक्तको कन्भेनरसिपमा एउटा टोली त्यहाँ पुग्नु पर्यो, त्यसको इन्सपेक्सन गर्नु पर्यो, त्यहाँ भएका क्राइम सिनमा के के देखिए त्यो सबै चाहिँ के छ भने आफ्नो नियन्त्रणमा लिनु पर्यो। र एउटा चाहिँ के छ भने त्यो सुतीको सर्टले चाहिँ आत्महत्या गर्यो भन्ने कुरा नै त्यो अपत्यारिलो छ, त्यो नै विश्वास लायक छैन, त्यो स्टोरी नै क्रेडिबल छैन, त्यो एउटा फेक स्टोरी हो। र एउटा कुरा के छ भने कृष्ण विके त्यो चाहिँ स्टेट कस्टडीमा थिए, उन पहिलो इन्भेस्टिगेसन नै त्यहाँको प्रहरीबाट हुन्छ र त्यसका लागि चाहिँ त्यसमा को को थियो ड्युटीमा ती साराका सारालाई चाहिँ के छ भने पहिला चाहिँ तत्काल चाहिँ नियन्त्रणमा लिनु पर्यो, तत्काल चाहिँ नियन्त्रणमा लिनुपर्छ, किनभने फर्दर चाहिँ के छ भने प्रमाणहरू मेटिन सक्छ, प्रमाणहरू मेटाउने काम हुन सक्छ। किनभने प्रमाणलाई चाहिँ प्रमाणलाई प्रिजर्भ गर्नको लागि, नमेटिन दिनको लागि त्यो नियन्त्रणमा लिनु जरुरी छ। यो यत्रो गम्भीर अपराध हो। हेर्नुहोस् यहाँ त यो लामो श्रृङ्खला छ। केही वर्ष अगाडि हामीले देख्यौँ शम्भु पासवानको यसै गरी कस्टडीमा हत्या भएको थियो। हामीले त्यो बेला पनि आवाज उठाएको थियौँ, बोलेका थियौँ, तर के छ भने त्यसलाई पनि यत्तिकै लिपापोती गरियो। हामी महान्यायाधिवक्ता कार्यालयमा पनि गएका थियौँ। महान्यायाधिवक्ता कार्यालयको पनि एउटा ड्युटी हो, किन चाहिँ जाहेरी दरखास्त चाहिँ दर्ता गरिएन? यो त चाहिँ के छ भने पीडितहरूको राइट्सको कुरा हो नि। कुनै पनि चाहिँ यदि अपराध घटित भएको हुन्छ भने पीडितलाई त्यसको राइट टु बी इन्भेस्टिगेटेड, त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने अधिकार छ, छानबिन हुनैपर्छ नि। मिनेसोटाले प्रिन्सिपलले के भन्छ भने एउटा इन्डिपेन्डेन्स इम्पार्सियल हुनु पर्यो, त्यो कमिटी, इन्भेस्टिगेसन कमिटी इम्पार्सियल हुनु पर्यो, निष्पक्ष चाहिँ समिति बन्नु पर्यो, प्रम्प्टनेस अर्थात् तत्काल छानबिन हुनु पर्यो। हेर्नुहोस् तिनवटा प्रिन्सिपल भयो मिनेसोटा प्रोटोकलको। ट्रान्सपरेन्सी, यो चाहिँ एउटा चाहिँ पारदर्शी ढङ्गले चाहिँ छानबिन प्रक्रिया चाहिँ अगाडि बढ्नु पर्यो र यसलाई चाहिँ के छ भने कुनै पनि लिपापोती गर्न मिलेन। यो चाहिँ के छ भने नागरिकहरूको राइट टु लाइफ, जीवनको अधिकारको अपहरण हो यो। र यो यस कारण यो मामिला गम्भीर छ, किनभने आज दलित समुदाय हेर्नुहोस्, यो चाहिँ के छ भने दलितहरूको राइट्सले पनि अन्तर्राष्ट्रिय मान्यता पाएको छ। नेपाल चाहिँ के छ भने यो कन्भेन्सन अन रेसियल आइसर्डको चाहिँ नेपाल पार्टी हो, रेसियल डिस्क्रिमिनेसन सम्बन्धी जुन महासन्धि छ त्यसको नेपाल पार्टी हो।
त्यसमा चाहिँ के छ भने एउटा कास्ट बेस्ड डिस्क्रिमिनेसनको एउटा छुट्टै चाहिँ एउटा चाहिँ छिट्टै चाहिँ एउटा तयार गरिएको छ। र यसमा चाहिँ के छ भने कास्ट बेस हुने कुनै पनि डिस्क्रिमिनेसन, कुनै पनि किसिमको दुर्व्यवहार र यो स्टेटले गरेको चाहिँ यो गम्भीर यो चाहिँ हत्याको मामिला हो। त्यस कारण एउटा कुरा चाहिँ के छ भने हामी कोही पनि यो गम्भीर अपराधमा चुप लागेर बस्नु भएन। मौनता नै चाहिँ सबभन्दा ठुलो अपराध हो। यदि चाहिँ गम्भीर अपराधहरू घटित भइरहेको छ र चुप लागेर बस्नु र त्यसको लागि आवाज उठाउनेहरूलाई खिसीट्यौरी गर्नु त्यो पनि अपराध हो। अहिले गणेशजीले सही भन्नुभयो, सांसदले त बोल्नु पर्यो नि, सांसदले उहाँहरू जानुभयो नि त, आफ्नो आफ्नो चाहिँ एउटा सचेत भएर जानुभयो। बेलायतको अदालतमा मुद्दा चल्यो, किनभने टर्चर, त्यसमा पनि कस्टोडियल डेथ, यो चाहिँ युद्धको बेलामा पनि गर्न पाइँदैन। युद्धको बेलामा पनि, इमर्जेन्सीको बेलामा पनि नागरिकलाई टर्चर दिन पाइँदैन, नागरिकको हत्या गर्न पाइँदैन, नागरिकको जीवनको अधिकार खोज्न पाइँदैन। त्यो एउटा चाहिँ प्यारामाउन्ट छ, त्यसको कुनै पनि कटौती हुन सक्दैन, त्यो अधिकारको कुनै चाहिँ न्यूनीकरण हुन सक्दैन। त्यस कारण एउटा म चेतावनी दिन चाहन्छु, नेपालको प्रहरीले राम्रो काम गरेको छ विगतमा, तर यस्ता किसिमका घटनाले तपाईँको चाहिँ इमेजलाई ध्वस्त गर्छ। भोलि तपाईँहरू अन्तर्राष्ट्रिय एउटा चाहिँ छानबिनको दायरामा आउन सक्नुहुन्छ। भोलि तपाईँ अन्तर्राष्ट्रिय पिस किपिङमा जाँदाखेरि पनि त्यहाँ पनि तपाईँको चाहिँ मुद्दा चल्न सक्छ, त्यहाँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन सक्छ, त्यहाँ पनि तपाईँलाई कारवाही हुन सक्छ। यो कुराले बुझ्नुहोस्, यो कुरा केही पनि होइन भनेर यहीँ यसै लुकाएर लुक्नेवाला छैन। यो कुरालाई ढाकछोप गरेर त्यो ढाकछोप हुनेवाला छैन। यो गम्भीर मामिला हो र यसमा there has to be a zero tolerance, शून्य सहिष्णुताको नीति चाहिँ अख्तियार गर्नु जरुरी छ। हामी सबैले बोल्नु जरुरी छ, हामी सबैले आवाज उठाउनु जरुरी छ, हामी मौन भएर बस्नु हुँदैन। र कृष्ण विकेको हिजो हामीले नवराज विकेको न्यायको लागि लड्यौँ। म आफै गएको थिएँ रुकुममा बहस गर्नको लागि, त्यो कोभिडको बेला थियो, ज्यान जोखिममा लिएर हामी गएको थियौँ र त्यो बेला हामीमाथि त्यहाँ आक्रमण हुन सक्ने ठुलो खतरा थियो, किनभने ती सबै पावरफुल व्यक्तिहरू थिए जुन पीडकहरू थिए। तर आज हिजो हामीले नवराज विकेको आज चाहिँ के छ भने त्यहाँ झन्डै झन्डै 3 दर्जन व्यक्तिहरूलाई जन्मकैद गराइएको छ। त्यसमध्येको एउटा व्यक्ति म पनि हो। मैले त्यसको लागि लड्ने, त्यहाँ गएर बहस गर्ने सुर्खेत अदालतमा, रुकुमको अदालतमा, र यसको लागि मेरो प्रतिबद्धता छ कि जो अपराधीहरू छन् त्यसलाई हामी पानी मुनि गए पनि छोड्दैनौँ। यो मेरो प्रतिबद्धता छ। यो 60 लाख दलितहरूका अगाडि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँहरूको न्यायको लागि, तपाईँहरूको मानवीय मर्यादाको लागि हाम्रो आवाज सधैँ मुखरित रहन्छ। त्यसको लागि म जुनसुकै मूल्य चुकाउन तयार छु, जुनसुकै प्राइस तिर्न तयार छु, किनभने यो दलितहरूको कुरा मात्र होइन, यो राष्ट्रको कुरा हो। यो राष्ट्रलाई एउटा सभ्य बनाउने कि नबनाउने, लोकतान्त्रिक बनाउने कि नबनाउने, जातिकै आधारमा सिस्टमेटिक ढङ्गले कसैको अधिकार हनन गर्ने कि के गर्ने, के त्यसो गर्न पाइन्छ? के हामी लोकतान्त्रिक समाज होइनौँ? नेपालले चाहिँ के छ भने एउटा सभ्य समाजको, लोकतान्त्रिक समाजको पहिचान बनाउनु पर्यो। नेपालको अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ यदि यस किसिमको घटना घट्यो र यस किसिमको घटना अदण्डित रह्यो भने अन्तर्राष्ट्रिय कानुनले भन्छ कि the serious crime shall not go unpunished. कुनै पनि गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन, कुनै पनि कानुनको उल्लङ्घन त्यो अदण्डित रहनु हुँदैन। त्यसकारण यसमा चाहिँ साराका सारालाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ, न्यायको दायरामा ल्याउनै पर्छ, छानबिन गर्नै पर्छ र हाम्रो लडाइँ निरन्तर जारी रहनेछ जबसम्म कृष्ण विकेले न्याय पाउँदैन, यसको छानबिन हुँदैन र पीडकलाई चाहिँ कटघरामा उभ्याइँदैन, तबसम्म हाम्रो लडाइँ चाहिँ जारी रहनेछ। अदालतमा पनि हामी त्यो मुद्दाका लागि लड्नेछौँ, म त्यहाँ जानेछु। र यो पहिलो सुरुवात हो आज। हामी निरन्तर हाम्रो खबरदारी, निरन्तर खबरदारी हाम्रो जारी रहनेछ। धन्यवाद।
रेप नै भन्छ होला कानुन, होइन? के छ?
होइन, त्यो कुरा अहिले त्यसको सान्दर्भिकता छैन, किनभने के छ भने कृष्ण विकेमाथि यति धेरै अपराध भइसक्यो, उनी आफै यस दुनियाँबाट उनलाई बिदा गरियो।
होइन, यो दुनियाँमा उनी छैनन्। त्यस कारण अब चाहिँ के छ भने उनी यो दुनियाँमै छैनन् भने अब उनले के गरे के गरेनन् त्यो अहिले छलफलको विषयवस्तु हुन सक्दैन। उनले केही गल्ती नै गरेका थिए भने त्यो उनको मृत्युसँग त्यो सबै गल्ती पनि मर्यो। त्यस कारण त्यतातिर अहिले त्यसको अहिले सान्दर्भिकता छैन। ठिक छ, उनले त्यसको विषयमा यदि ठिक छ उनको माइनर थिइन् के थिइन् त्यसको बारेमा हामी यो भन्दैन, छानबिन हुन सक्थ्यो, त्यसमा चाहिँ छानबिन गरेर मुद्दा चलाउन सक्थ्यो होला, तर मुद्दा चलाइएन, हत्या गरियो। नेपालको संविधानले मृत्युदण्डलाई रोक लगाएको छ। जतिसुकै गम्भीर अपराध भए पनि मृत्युदण्डलाई प्रतिबन्धित गरेको छ। मृत्युदण्ड चाहिँ प्रतिबन्धित गर्ने अदालतले पनि कसैले मृत्युदण्ड दिन सक्दैन, अदालतले पनि मृत्युदण्ड दिन सक्दैन। अनि प्रहरीले चाहिँ हिरासतमा ल्याएर नियन्त्रणमा लिएर त्यसको हत्या गर्ने, त्यो कुरा जस्टिफाई हुन्छ, त्यो कुरा स्वीकारयोग्य हुन्छ? त्यस कारण के हो भने त्यो कुराको कुनै छैन। कसैलाई मृत्युदण्ड दिन मिल्दैन, कसैलाई पनि प्रहरीले, ठिक छ कानुनले जे गर्छ गर्छ, मुद्दा चलेर जे हुन्थ्यो हुन्थ्यो, त्यसको परिणाम हामीले स्वीकार गर्थ्यौँ, प्रमाण त्यसको बारेमा चाहिँ दुधको दुध पानी हुन्थ्यो, त्यो हो कि होइन, विवाह हो कि होइन, के हो, केटी चाहिँ माइनर थिइन् कि के थिइन्, त्यो बारेमा चाहिँ के छैन अदालतमा मुद्दा चलेको भए त्यसको अर्कै एउटा स्थिति हुन्थ्यो। तर चाहिँ के छ भने कसैलाई पनि यातना विरुद्धको अधिकार छ, यातना कसैले पनि दिन पाइँदैन, कसैले पनि यातना दिएर उसको बयान साबिती बयान गराउन पाइँदैन र कस्टडीमा राखेर कसैको पनि हत्या गर्न पाइँदैन। यो जघन्यतम अपराध हो, यो राज्यले गरेको बर्बर अपराध हो र यसमा संलग्न भएकाहरू चाहिँ दण्डित हुनैपर्छ।
हस्, धन्यवाद।